रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
वरिष्ठ नेता पौडेल पक्षको माग सम्बोधन गरेर महाधिवेशन गर्न सभापति देउबा सहमत। माग सम्बोधनका विषयमा सहमति जुटेपछि जिल्ला सभापतिहरूले अनसन तोडे। आगामी महाधिवेशनबाट स्थानीय तहदेखि केन्द्रसम्म नेतृत्व आउन युवा पुस्ताको तयारी। सरकार गठन भएको 1.5 महिना बितिसक्दा पनि मन्त्रीमण्डल विस्तार हुन सकेन। दलहरूको सहमतिमा छिट्टै विस्तार गरिने सरकारका प्रवक्ताको भनाई। प्रधानमन्त्री देउबा र माओवादी केन्द्रका अध्यक्ष दाहालबीच छलफल। नेपालमा एक सातामा कोरोना भाइरस संक्रमण दर स्थिर। पछिल्लो 24 घण्टामा 1857 जनामा कोरोना संक्रमण पुष्टि। आफ्ना नागरिकलाई तत्काल काबुल विमानस्थल छोड्न अमेरिकाको आग्रह। स्वास्थ्य सेवामा रहेका महिला कर्मचारीलाई काममा फर्किन तालिबानको आग्रह। र इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत आज भएको पहिलो खेलमा आर्सनलमाथि म्यान्चेस्टरको सहज जित। शीर्ष स्थानमा पुग्ने होडमा रहेका लिभरपुल र चेल्सी पनि आजै भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सन्तोष र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले उठाएका माग सम्बोधन गरेर महाधिवेशन गर्न नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा सहमत हुनुभएको छ। संस्थापन इतर पक्षबीच भएको छलफलमा सभापति देउबाले माग सम्बोधन गर्न सहमत जनाउनु भएको हो। कंग्रेस संस्थापन इतर पक्षका जिल्ला सभापतिले माग पूरा हुने भएपछि 4 दिनदेखि जारी राखेको रिले अनसन अन्त्य गरेका छन्। कृष्ण प्रसाद सिटौला नेतृत्वको कार्यदलका नेताले आज बेलुका सानिपास्थित केन्द्रीय पार्टी कार्यालय पुगेर माग सम्बोधन गर्ने प्रतिबद्धता जनाएपछि अनसन तोडेको नुवाकोटका जिल्ला सभापति जगदीश्वर नरसिंह केसीले बताउनुभयो। संस्थापन पक्षले मनोमानी ढंगले सदस्यता थप गरेको भन्दै नामावली सार्वजनिक गरेर त्यसमा थपघट गर्ने मौका दिनुपर्ने सहित 3 बुँदे माग राखेर 4 दिनदेखि उनीहरू रिले अनसनमा बसेका थिए। कार्यदलले प्रक्रियागत सबै मागलाई सम्बोधन गर्दै जाने नेतृत्व सहमत भएको जानकारी गराएपछि रिले अनसन तोडेको सभापति केसीले बताउनुभयो। यसैबीच नेपाली कंग्रेसले आज थप 5 जिल्लाको क्रियाशील सदस्यको नामावली सार्वजनिक गरेको छ। यो सँगै कंग्रेसले 53 जिल्लाको क्रियाशील सदस्यहरूको नामावली सार्वजनिक गरेको हो। निर्वाचन समितिका संयोजक महादेव प्रसाद यादवद्वारा जारी विज्ञप्तिमा नुवाकोट, धादिङ, चितवन, ललितपुर र अर्घाखाँचीको क्रियाशील सदस्यको सूची वेबसाइटमा सार्वजनिक गरेको उल्लेख छ। हिजो कंग्रेसले 48 जिल्लाको क्रियाशील सदस्यहरूको नामावली सार्वजनिक गरेको थियो। समितिले केही दिनमै बाँकी जिल्लाको क्रियाशील सदस्यको सूची सार्वजनिक गर्ने तयारी गरेको जनाएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपाली कंग्रेसको 14औं महाधिवेशन कार्यतालिका अनुसार अर्को साता स्थानीय तहको अधिवेशन सुरु हुँदैछ। कंग्रेसको भावी नेतृत्वको विषयमा बहस भइरहेका बेला स्थानीय तहको चुनावले माथिल्लो तहको नेतृत्वलाई प्रभावित पार्ने ठानिएको छ। 13औं महाधिवेशनको तुलनामा क्रियाशील युवा सदस्य बढेका छन्। साथै यो पटक युवा पुस्ताका थुप्रै नेताले केन्द्रीय तहमा आउने तयारी गरेका छन्। के आगामी महाधिवेशनबाट नयाँ र युवा नेता केन्द्रीय तहमा आउन सक्लान् त?
कंग्रेसको 14औं महाधिवेशनको निर्वाचन कार्यतालिका नजिकै गर्दा आगामी नेतृत्वको लागि उम्मेदवारीको घोषणा गर्ने क्रम सुरु भएको छ। नेतृत्वको आकांक्षी नेताहरू औपचारिक वा अनौपचारिक रूपमा दावी पेश गरिरहेका छन्। यही मेसोमा थुप्रै युवा नेता समेत स्थानीयदेखि केन्द्रीय तहसम्म निर्वाचित भएर आउने तयारीमा छन्। सभापति शेरबहादुर देउबा, वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतको पुस्ताले नेतृत्वको दावी गर्दै गर्दा दोस्रो पुस्ताका नेताहरूले पनि महाधिवेशन लड्ने इच्छा देखाएका छन्। उनीहरूमध्येका एक नेता कल्याण गुरुङ पार्टीलाई समय अनुकूल अघि बढाउन आफूहरूको नेतृत्व अपरिहार्य भएको बताउनुहुन्छ।
जुन पुस्ता 2048 सालमा पार्टीको नेतृत्वमा या राज्य सत्ताको नेतृत्वमा रह्यो, त्यो पुस्ता आजसम्म नेतृत्वमै रहेको छ र एउटै पुस्ताको नेतृत्वमा देश र सङ्गठन लगभग 30 वर्षदेखि रहेको छ। त्यसैले त्यसमा परिवर्तन आवश्यक छ। त्यो परिवर्तन आवश्यक भएको कारणले पनि युवाहरू नेतृत्व तहमा आउनुपर्छ, तरुणहरू नेतृत्व तहमा आउनुपर्छ, नयाँ पुस्ता नेतृत्व तहमा आउनुपर्छ।
आगामी 14औं महाधिवेशनका लागि विदेश स्थित सम्पर्क समिति बाहेक कंग्रेसमा 9,03,034 क्रियाशील सदस्य छन्। तीमध्ये युवा पुस्ताको प्रतिनिधित्व 33% माथि छ। त्यसमा 16देखि 25 वर्षका 40,000 बढी छन् भने 26देखि 40 वर्षको संख्या 2.5 लाख माथि छ। यसमा 41देखि 60 वर्ष उमेर समूहको सदस्य संख्या 37% छ। 60 वर्ष र त्योभन्दा माथि उमेरका नेताहरूले पार्टीको नेतृत्वका लागि दावी गर्ने प्रश्न छ। त्यसैले कतिपय नेताले फेरि पनि नयाँ पुस्ताको साटो पुरानै अनुहार हाबी हुने बताएका छन्। नेत्री डिला सङ्ग्रौला भन्नुहुन्छ,
युवा भनेको तागत शक्ति परिवर्तन र हामीले युवाहरूको सहभागिता मात्रै खोज्या होइन, नेतृत्व पनि खोज्या हो। नेतृत्व खोज्दै गर्दा आठै तहको संरचनाभित्र सबै संरचनाभित्र प्रमुख पद लिएर युवाहरू आउँछन् कि आउँदैनन् भन्ने अहम प्रश्न हो। केन्द्रीयको सभापति जहाँसम्म कुरा छ त्यो तहभित्र चाहिँ युवाहरूले सभापति उठ्छु भनेर एउटा कल्याण गुरुङले बाहेक कसैले दाबी पनि गरेको स्थिति छैन।
कंग्रेसका अनुसार वडा, गाउँ, क्षेत्र, प्रदेशमा युवाहरूको आकर्षण बढ्दो छ। युवा पुस्तामा देखिएको पार्टीप्रतिको आकर्षणले कंग्रेस जन उत्साहित भएका छन् र नयाँ अनुहार पार्टीको विभिन्न तहलाई नेतृत्व दिन सक्षम राखेको दावीसहित प्रतिस्पर्धामा आउने सम्भावना छ। केन्द्रीय सदस्यको उम्मेदवारी दिने बताएका बागलुङका दिल्ली सुवेदीले पार्टीमा प्रश्न उठाउने मात्र नभई समाधान गरी अघि बढ्ने नेतृत्व कंग्रेसलाई चाहिएको बताउनुहुन्छ।
पार्टी जीवन असन्तुलित बनिरहेको पार्टीले मुलुकको लोकतन्त्र र मुलुकलाई हाँक्न सक्दैन। ठिक ढङ्गबाट, सन्तुलित ढङ्गबाट मुलुक र पार्टीलाई हाँक्नको निमित्त युवाहरूको उपस्थिति त्यहाँ चाहिएको छ। प्रश्नहरू उठाइरहने पुस्ता मात्र होइन, समस्याहरू सिर्जना गरिरहने पुस्ता मात्र होइन, समाधान सहितको र समाधान पनि नयाँ ढङ्गले आउट अफ the box आएर सोच्न सक्ने पुस्ताको खोजी नेपाली राजनीतिमा, त्यसका निमित्त केन्द्रीय समितिमा युवाहरू चाहियो।
13औं महाधिवेशनबाट केन्द्रीय तहमा थुप्रै युवा नेता आएका थिए। यो सँगै कंग्रेसको आन्तरिक राजनीतिमा युवाले हस्तक्षेपकारी भूमिका निर्वाह गर्ने धेरैको अपेक्षा थियो। तर अहिले पनि युवाहरू नेतृत्वमा आउन सक्ने वा नसक्ने भनी बहस भइरहेका छन्। चितवन जिल्ला सभापतिमा आफ्नो उम्मेदवारी दावेदार गर्ने तयारी गरेका नेविसंघ नेता नीलकण्ठ रिजाल पुराना पुस्तालाई सम्मान गर्दै अघि बढ्ने परम्पराको विकास गर्नुपर्ने तर्क गर्नुहुन्छ।
अग्रजहरूलाई पनि आफ्नो ठाउँमा सम्मान गर्ने र पार्टीलाई सशक्त र ऊर्जाशील बनाउन नेतृत्व खाँचो पर्ने भएको हुनाले यसपालिको 14औं महाधिवेशनमा स्वाभाविक रूपले पहिलाको अधिवेशनभन्दा नयाँ र ऊर्जाशील युवा नेतृत्व आउँछ भन्ने हामीलाई लागेको छ।
हुन त कतिपयले युवाको उम्मेदवारी घोषणा पार्टीमा बार्गेनिङ गर्ने कार्डका रूपमा बुझ्ने गरेका छन्। अर्कोतिर युवा पुस्ताको बढ्दो आकर्षणले अघिल्लो पुस्ताका नेताहरूका लागि चुनौती थपिने देखिन्छ। कंग्रेसको राजनीतिलाई नजिकबाट नियालिरहेका राजनीतिक विश्लेषक पुरञ्जन आचार्यले पार्टीको संरचनामा युवाको नेतृत्व अपरिहार्य रहेको बताउनुहुन्छ।
जो पुरानो स्थापित र संस्थापनका नेतृत्वहरू छन् तिनीहरू पनि युवाहरूसँग आफ्नो कनेक्सनलाई चाहिँ एकदम उदार भावले चाहिँ कनेक्ट हुँदैछन्। जति पनि सभापतिहरू देखेको छु, चाहे प्रकाशमान, चाहे विमलेन्द्र, जो आफ्नो उम्मेदवारको घोषणा गरिसकेका छन्, शेखर कोइराला, शेरबहादुर, उनीहरूको हरेक दिन जस्तोको मिटिङ चाहिँ के छ भने युवाहरूलाई अफर गर्ने मिटिङ। र त्यसले के देखियो भन्दाखेरि चाहिँ युवालाई एड्रेस नगरिकन, सम्बोधन नगरिकन अब काङ्ग्रेसमा चाहिँ यी चाहिँ पुरानो नेताहरू पनि जित्नलाई सजिलो छैन।
पार्टीको संरचना र विगतका केही महाधिवेशनको नतिजा हेर्दा युवा पुस्तालाई नेतृत्वमा आउन कठिन देखिएको थियो। नयाँ अनुहार र युवा पुस्ता नेतृत्वमा आउने आम अपेक्षा भए पनि उनीहरूले अझै पनि कुनै प्यानल वा गुटमा नलागी स्वतन्त्र रूपमा निर्वाचन जित्ने सम्भावना भने कठिन मानिएको छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व।
कान्तिपुर सविस्तार।
मन्त्रीमण्डललाई पूर्णता दिने र सत्ता गठबन्धनलाई मजबुत बनाउने विषयमा प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच छलफल भएको छ। देउवालाई भेट्न दाहाल आज बिहान बालुवाटार पुग्नु भएको थियो। भेटमा सत्तारूढ गठबन्धनलाई थप बलियो र विश्वासको वातावरण बनाउँदै सरकारलाई पूर्णता दिने विषयमा छलफल भएको दाहालको सचिवालयले जनाएको छ।
देउवालाई विश्वासको मत दिएका माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी र महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टीको दर्ता प्रक्रिया पूरा भएकाले अब केही दिनभित्रै मन्त्रीमण्डलले पूर्णता पाउने देउवा निकट नेताहरूले बताएका छन्। गत असार 29 गते प्रधानमन्त्री बनेका देउवाले त्यसको एक सातामै प्रतिनिधि सभाबाट विश्वासको मत लिनुभएको थियो। विश्वासको मत दिने दल र सांसदहरूलाई समेट्ने प्रयासमा देउवाले सरकार गठन भएको 1.5 महिनासम्म पनि मन्त्रीमण्डललाई पूर्णता दिन सक्नु भएको छैन। यसैबीच सरकारका प्रवक्ता एवं कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मन्त्री परिषदलाई छिट्टै पूर्णता दिने बताउनु भएको छ। विराटनगर विमानस्थलमा आज संचारकर्मीसँग कुरा गर्दै मन्त्री कार्कीले दलबीच छलफल चलिरहेकाले चाँडै मन्त्रीमण्डललाई पूर्णता दिने बताउनु भएको हो। सरकारलाई स्थिर र गठबन्धनलाई दिगो बनाउने गरी मन्त्री परिषद विस्तार हुने उहाँको भनाइ थियो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपाल समूह कसम खाएर पार्टी विभाजनमा लागेकाले रोक्न नसकेको बताउनु भएको छ। एमालेको भातृ संगठन युवा संघले ललितपुरमा आयोजना गरेको कार्यक्रममा ओलीले नेपालले देशलाई अप्ठ्यारोमा पार्ने र विदेशीको दलाली गरेर एमाले विभाजन गरेको आरोप समेत लगाउनुभयो।
मान्दै मान्दैन भनेर कसम खाएपछि, एमाले सिद्ध्याइ छोड्छु भनेपछि, जनताका हितहरूलाई ध्वस्त पार्छु भनिसकेपछि, देशलाई अप्ठ्यारोमा पार्छु भनिसकेपछि, विदेशीको दलालीमा कसम खाएर लागिसकेपछि सम्झाएर हुन्छ? हामीले सम्झाउन खोज्यौँ, हामीले बुझाउन खोज्यौँ, सम्झाएर बुझाएर पार लागेन। कति गर्दाखेरि पनि पार लागेन। मैले 20औं पल्ट फोन गरेँ, 8 पल्ट जहाँ जहाँ भन्यो त्यही त्यही गएर धाएर भेटेँ, सम्झाएँ। मैले सम्झाउँदा दुनियाँ सम्झिन्छ, एक दुईजना मान्छे पानी समातेर कसम खान्छन्, तिम्रो कुरा सुन्दिन, तिमीले सम्झाएको बुझ्दिन, तिमीले सम्झाएको मान्दिन, धरो धर्म मान्दिन भन्छ। के गर्नु अब यसमा चिन्ता गरेर बस्ने होइन। एक दुईजना, एक दुईटा पात खस्दैमा पिर मानेर रुख ढल्दैन, एक दुईटा पात पहेँलिएर झर्छन्।
नेकपा नेपाल समूहलाई पार्टी विभाजन नगर्न पटक पटक सम्झौता पनि नसकिएको ओलीको भनाइ थियो। आगामी निर्वाचनमा एमाले विरुद्ध गठबन्धन हुने भन्दै कार्यकर्तालाई अहिलेदेखि नै निर्वाचनको तयारी गर्न उहाँले निर्देशन समेत दिनुभयो। पार्टीमा आपसमा छिना झपटी नगर्ने र अन्य पार्टीसँग प्रतिस्पर्धाका लागि तयार हुनुपर्ने ओलीको भनाइ थियो।
यो साता नेपालमा कोरोना भाइरस संक्रमण दर स्थिर प्राय देखिएको छ। पछिल्लो एक साताको तथ्याङ्क अनुसार कुल परीक्षणबाट संक्रमण पुष्टि हुने व्यक्तिको संख्या औसतमा 2000 माथि छ। यसरी हेर्दा दैनिक संक्रमण दर 19.5% कायम छ। संक्रमण दर स्थिर रहे पनि मृत्युदर भने यो साता उकालो लागेको छ। गत भाद्र 6 गते यता मात्रै 205 जनाको मृत्यु भइसकेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्क छ। यो साताभर औसतमा 38,000 सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्कले देखाएको छ। यसैबीच पछिल्लो 24 घण्टामा 1857 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 13,176 जनाको परीक्षणबाट सो संख्यामा संक्रमित थपिएका हुन्। सोही अवधिमा 2222 जना संक्रमण मुक्त भएका छन्। मुलुकभर 36,866 जना सक्रिय संक्रमित रहेका छन्। तीमध्ये 615 जना आईसीयूमा र 174 जना भेन्टिलेटरमा उपचाररत छन्। पछिल्लो 24 घण्टामा थप 27 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमाले अध्यक्ष केपी शर्मा ओलीले जाली तमसो गरेर आफूलाई ठगेको आरोप लगाउनु भएको छ। माओवादी केन्द्रको भातृ संगठन वाइसेलको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै दाहालले ओलीको ठगी धन्दामा आफूहरू फसेको समेत उल्लेख गर्नुभयो।
तपाईहरुले राजनीतिक प्रतिवेदन हेर्नुभयो, विधान हेर्नुभयो भने केपी ओली र मैले दुईटैले सही गरेका छौँ। त्यसमा माओवादी जनयुद्धले नै संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा मुख्य भूमिका खेलेको हो भन्ने कुरा केपीले सही गरे छन्। उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायमा राजनीतिक जागरण ल्याउनमा माओवादी आन्दोलनले निर्णायक भूमिका खेल्यो भन्नेमा केपीले सही गरेका छन्। अनि अध्यक्ष पालो पालो, प्रधानमन्त्री पनि पालो पालो भन्नेमा नि सही गरेका छन्। भनेपछि त अब त्यहाँभन्दा के चाहियो? हामीले त जे भनेको त्यही हुन्छ भन्ने बुझियो, तर पछि त त्यो त उनी खालि मन्त्री प्राप्त गर्नको लागि ठगी धन्दा रहेछ। त्यो त हामीले चाहिँ उनको ठगी धन्दा तमसुकमा सही गरेपछि त भयो भन्ठानियो क्या। हामीले तमसुक हेरेर बसियो बिचरा, उनले प्रधानमन्त्री पड्काए लगो लै पारे।
आफूलाई हालै मात्र सत्तारूढ गठबन्धनको बैठकमा पनि केही नेताले ओलीसँग एकता गरेर के पाउनुभयो भनेर प्रश्न गरेको सुनाउँदै दाहालले एमालेसँगको एकताबाट ज्ञान प्राप्त गरेको बताउनुभयो। उहाँले भ्रष्टाचार गर्दिन भन्ने ओलीले ठिक विपरीत काम गरेको आरोप पनि लगाउनुभयो। त्यस्तै अध्यक्ष दाहालले आफू छिटोभन्दा छिटो राजनीतिबाट विदा हुने चाहना भए पनि युवाहरू तयार नहुँदासम्म सुख पाउने सम्भावना नरहेको पनि बताउनुभयो। नेतृत्व लिन युवाहरू तयार भएपछि मात्र फरक भूमिकामा जाने तयारीमा रहेको उहाँको भनाइ थियो। आज सुरु भएको वाइसेलको राष्ट्रिय भेला नयाँ नेतृत्व चयन गर्दै भोलि सकिनेछ। कान्तिपुर डायरीमा ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार हालसम्म 40 लाख बढीले कोभिड-19 विरुद्धको दुवै मात्रा खोप लगाएका छन्। मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार 40,52,765 जनाले कोभिड-19 विरुद्धको दुवै मात्रा खोप लगाएका हुन्। यस्तै 50,63,522 जनाले पहिलो मात्राको खोप लगाएका छन्। यसैबीच पछिल्लो तथ्याङ्क अनुसार सबैभन्दा धेरै 21देखि 30 वर्ष उमेर समूहका व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। यस्तै कोरोना संक्रमणका कारण नेपालमा अहिलेसम्म सबैभन्दा धेरै 60 वर्ष माथिका 5758 जनाको मृत्यु भएको छ। यसैबीच स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले खोप नलगाए पनि कक्षा 12 र विश्वविद्यालयका विद्यार्थीले परीक्षामा सामेल हुन पाउने बताएको छ। मन्त्रालयका अनुसार उमेर नपुगेर वा स्वास्थ्य समस्या सहित अन्य कारणले खोप लगाउन नपाएका विद्यार्थीले परीक्षा दिन पाउने भएका हुन्। परीक्षा दिन जाँदा सही तरिकाले मास्क लगाउन, भौतिक दूरी कायम गर्न र सम्भव भएसम्म साबुन पानीले हात धुन वा सेनिटाइजर प्रयोग गर्न मन्त्रालयले आग्रह गरेको छ। सरकारले कोरोना नियन्त्रण तथा रोकथामका लागि परीक्षामा सामेल हुने सबै तहका विद्यार्थीलाई खोप लगाउने व्यवस्था गरेको छ।
नेपाली कंग्रेसले निजी लगानीका विद्यालयलाई टक्स वा सहकारीको मोडलमा सञ्चालन गर्न उत्प्रेरित गर्ने विषय अघि सारेको छ। पार्टीको शिक्षा विभागले तयार पारेको राष्ट्रिय शिक्षा नीतिको सो विषय समेटिएको हो। त्यस्तै शिक्षा नीतिमा माध्यमिक तहको अन्त्यमा मात्रै राष्ट्रिय स्तरको परीक्षा प्रणाली सञ्चालन गर्नुपर्ने उल्लेख छ। त्यस्तै राष्ट्रिय शिक्षा नीतिमा शैक्षिक क्षेत्रलाई दलीय राजनीतिक हस्तक्षेपबाट रोक्नुपर्ने पनि उल्लेख छ। विद्यार्थी, शिक्षक र प्रधानाध्यापकलाई दलीय राजनीति गर्ने कार्यबाट अलग राख्न विद्यार्थी कल्याणकारिणी, शिक्षक र प्राध्यापक परिषद स्थापना गर्नुपर्ने उल्लेख छ। त्यस्तै 5 वर्षभित्र माध्यमिक तहसम्म अध्ययन गर्ने सम्पूर्ण विद्यार्थीलाई निशुल्क तथा 10 वर्षभित्रमा समान अवसरको शिक्षा प्रदान गर्ने व्यवस्था मिलाउनु पर्ने पनि उल्लेख गरिएको छ।
कान्तिपुर डायरीमा अब इलाम डायरीको पालो।
इलाम डायरीमा विप्लव भट्टराईको नमस्कार। विकट मानिएको पश्चिमी इलाम र दक्षिणी पाँचथरलाई लक्षित गरेर थुप्रै सडक निर्माण थालिएका छन्, तर समयमा काम हुन नसक्दा स्थानीयले वर्षौंदेखि शास्ति खेप्नु परेको छ। धनकुटाको भेडेटारबाट इलाम पाँचथर सीमावर्ती महाभारा डाँडै डाँडा राँके जोड्ने 100 किलोमिटर क्षेत्रको सडक निर्माण पूरा हुने आशमा रहेका त्यस क्षेत्रका बासिन्दा अहिले निराश छन्। झापाको दमकबाट लारुम्बा हुँदै चिसोपानी पञ्चमी सडक खण्डको 34 किलोमिटर खण्ड पनि निर्माण पूरा हुन सकेको छैन। इलामकै माङसेबुङ र फाकफोक थुमलाई लक्षित गरेर बनाइएको देउराली एकतप्पा गजुरमुखी गैडे मोहमाई सडक पनि न्यून मात्र बजेटका कारण अपेक्षित काम हुन सकेको छैन। कोभिड-19 को जोखिमका कारण लागू गरिएको निषेधाज्ञाले स्थानीय तहका कर्मचारीलाई तलब उपलब्ध गराउन समस्या भएको छ। निषेधाज्ञाका कारण नगरपालिकाको आन्तरिक राजस्व संकलन पूर्ण रूपमा प्रभावित हुँदा कर्मचारीहरूलाई तलब खुवाउन समेत हम्मे भएको इलाम नगरपालिकाले जनाएको छ। नगरपालिकाले चालु आर्थिक वर्षमा 12 करोड रुपियाँ राजस्व संकलन गर्ने लक्ष्य लिएको छ, तर निरन्तरको निषेधाज्ञाका कारण राजस्व संकलन शून्य रहेको नगर प्रमुख महेश बस्नेतले बताउनुभयो। चर्चित गायक याम बराललाई गृहनगरमा सम्मान गरिएको छ। सूर्योदय नगरपालिकाले गीत संगीत मार्फत जिल्लाको पहिचान वृद्धि गरेको भन्दै गायक बराललाई सम्मान गरेको हो। सूर्योदय नगरपालिकाको फिक्कलमा आयोजित कार्यक्रममा बराल सहित नगरका विभिन्न क्षेत्रमा योगदान पुर्याउनेलाई सम्मान गरिएको थियो। मस्त कमाई गरेर परिवार धान्ने उमेरमा इलामको माई नगरपालिकाका एक युवा साङ्लोमा बाँधिएर दिन बिताउन बाध्य छन्। माई नगरपालिका 7 कपरसुका घर भएका 35 वर्षीय राजेन्द्र गिरी मानसिक अवस्था ठिक नभएकै कारण 6 महिनादेखि साङ्लोमा बाँधिएका हुन्। 9 वर्षदेखि मानसिक समस्या झेल्दै आएका गिरीको परिवारले उनको उपचारमा 12 लाख रुपियाँ भन्दा धेरै खर्च गरिसकेको छ, तर पनि समस्या सुल्झिएको छैन। हवस् त इलाम डायरी आजलाई यति नै। विप्लव भट्टराई बिदा माग्छु। नमस्कार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब आर्थिक प्रसंग। न्यून आन्तरिक उत्पादन तथा राजनीतिक अस्थिरताका कारण मुलुकको आर्थिक परनिर्भरता वर्षेनी बढ्दै गएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार निर्यातको तुलनामा आयात बढ्दो छ। चालु आर्थिक वर्ष 2078-79 को पहिलो महिना साउनमा मुलुकको व्यापार घाटा 70.59% बढेर 1 खर्ब 29 अर्ब 96 करोड 60 लाख रुपियाँ पुगेको छ। गत आर्थिक वर्षको सोही अवधिमा मुलुकको व्यापार घाटा 76 अर्ब 18 करोड 79 लाख रुपियाँ थियो। मुलुकको व्यापार आयातमुखी भएकाले घाटा बढ्ने क्रममा रहेको हो। इन्धन, कृषिजन्य वस्तुसँगै मोबाइल, सवारी साधन र इलेक्ट्रोनिक सामान आयातले व्यापार घाटा बढाएको विभागले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाले आफ्ना नागरिकलाई तत्काल काबुल विमानस्थल छोड्न आग्रह गरेको छ। इस्लामिक स्टेट विरुद्ध ड्रोन आक्रमण गरेपछि सुरक्षा खतराको कारण देखाउँदै अमेरिकी अधिकारीले आफ्ना नागरिकलाई तत्काल काबुल विमानस्थल छोड्न आग्रह गरेको अल जजिराले जनाएको छ। अमेरिकाले अफगानिस्तानको नाङ्गहार प्रान्तमा ड्रोन आक्रमण गरेको थियो। यसैबीच अमेरिकाले इस्लामिक स्टेट विरुद्ध गरेको जवाफी हमलामा काबुल विमानस्थल विस्फोटका मुख्य योजनाकार मारिएको दावी गरेको छ। यसैबीच अफगानिस्तानलाई नियन्त्रणमा लिएको तालिबानले स्वास्थ्य क्षेत्रमा कार्यरत महिला कर्मचारीलाई काममा फर्कन आह्वान गरेको छ। तालिबानका प्रवक्ता जबिहुल्लाह मुजाहिदले सामाजिक सञ्जाल मार्फत महिला स्वास्थ्यकर्मीलाई काममा फर्किन आग्रह गरेका हुन्। यद्यपि अन्य क्षेत्रमा कार्यरत महिला कर्मचारीलाई भने तालिबानले घरमै बस्न भनेको छ। यस्तै प्रवक्ता मुजाहिदले सर्वसाधारणको साथमा कुनै पनि किसिमको हतियार पाइए कडा कारबाही गर्ने चेतावनी समेत दिएका छन्।
अब खेल प्रसंग। नेपाली राष्ट्रिय फुटबल टोलीका सदस्य रोहित चन्दले भारतसँगको मैत्रीपूर्ण खेल गुमाउने भएका छन्। इन्डोनेसियामा रहेका रोहित मैत्रीपूर्ण खेलका लागि नेपाल नआउने भएका हुन्। रोहित पर्सिजा जकार्ताबाट इन्डोनेसियाको शीर्ष डिभिजनको लिग खेलिरहेका छन्। इन्डोनेसियाको पर्सिजा जाकार्तामा अनुबन्धित रोहित 9 दिन अघि त्यहाँ पुगेका हुन्। इन्डोनेसियाको लिग हिजोबाट सुरु भएको छ। मुख्य प्रशिक्षकसँगको सल्लाहमा नै रोहित इन्डोनेसिया गएका हुन्। नेपालले त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भारतसँग 2 मैत्रीपूर्ण खेल खेल्नेछ। मैत्रीपूर्ण खेल भदौ 17 र 20 मा हुनेछ। मालदिप्समा आयोजना हुने साफ च्याम्पियनसिपको तयारीका लागि नेपाल र भारतले मैत्रीपूर्ण खेल खेल्न लागेको हो। साफ च्याम्पियनसिप असोज 15 देखि 30 गतेसम्म आयोजना हुनेछ।
इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत आजको पहिलो खेलमा म्यान्चेस्टर सिटीले आर्सनलमाथि सहज जित दर्ता गरेको छ। आर्सनलमाथि 5-0 गोल अन्तरले म्यान्चेस्टर विजयी भएको हो। अहिले न्यूक्यासल युनाइटेड र साउथह्याम्पटन, ब्राइटन एन्ड होभ एल्बियन र एभर्टन बीच प्रतिस्पर्धा जारी छ। यस्तै वेस्ट ह्याम युनाइटेड र क्रिस्टल प्यालेस तथा एस्टन भिल्ला र ब्रेन्टफोर्ड पनि भिडिरहेका छन्। नर्वेज र लेस्टर सिटीका बीच पनि प्रतिस्पर्धा जारी छ। यस्तै शीर्ष स्थानमा पुग्ने होडमा रहेका लिभरपुल र चेल्सी बीच पनि आजै प्रतिस्पर्धा हुँदैछ। लिभरपुलको घरेलु मैदान एनफिल्ड स्टेडियममा खेल नेपाली समय अनुसार राति 10:15 बजे सुरु हुनेछ। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। यो सँगै आजका हाम्रा सम्पूर्ण बुलेटिन पनि सकिएका छन्। भोलि बिहान नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई सन्तोष र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।